नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहको मतगणना अन्तिम चरणमा पुगेको छ। महानगर, उपमहानगर र केही नगरपालिका बाहेक अन्य स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। हालसम्म 312 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 23 स्थानीय तहको मत परिणाम आउन बाँकी छ। हालसम्म एमाले 139 स्थानीय तहमा जित हात पार्दा कंग्रेसले 116 स्थानीय तहमा जित निकालेको छ। माओवादी केन्द्र 36 र राप्रपा 4 स्थानीय तहमा विजयी भएका छन्। संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक सहित स्वतन्त्र उम्मेद्वारले 17 स्थानीय तहमा जित हात पारेका छन्। गणना गर्न बाँकी 22 स्थानीय तहमध्ये एमाले 12 स्थानमा अघि छ, कंग्रेस 6, माओवादी केन्द्र 2 र बाँकी 2 स्थानमा अन्य उम्मेद्वारले अग्रता कायम राखेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाको रोकिएको मतगणना आज बिहान 8 बजेबाट सुरु गर्ने सहमति भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रतिनिधि र दलहरूबीचको सहमति अनुसार गणना भई घोषणा भइसकेको वडा नम्बर 1 देखि 8 सम्मको मतगणना पुनः अवलोकन गर्ने, 9 र 10 नम्बर वडाको मत पुनर्योग गर्ने, 11 नम्बर वडाको पुनः सुरुदेखि मतगणना गर्ने र मतगणनामा खटिएका कर्मचारी दोषी ठहरिएमा कानूनी कार्यवाही अगाडि बढाउने सहमति भएको छ। यसैबीच मतगणना अवरुद्ध भएको 2 दिनसम्म पनि कुनै उपाय निकाल्न नसकेपछि धरान उपमहानगरपालिकाका लागि खटिएका निर्वाचन अधिकृत जयप्रसाद महतलाई परिवर्तन गरिएको छ। एउटा दलको मत अर्को दलमा जोडिएपछि उत्पन्न विवाद मिलाउन नसक्दा महतको ठाउँमा अर्का अधिकृत तोकिएको छ। 45 घण्टासम्म धरानको मतगणना हुन नसकेपछि महतले दलको दबावले मतगणना स्थगित गरिएको विज्ञप्ति नै जारी गरेपछि महतको सट्टामा इलाका प्रशासन कार्यालयका प्रमुख कमल थापालाई निर्वाचन अधिकृत तोकिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा एमाले विजयी भएको छ। प्रमुखमा घनश्याम पाण्डे 22,857 मत ल्याएर 3,954 मत अन्तरले विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका गेहेन्द्र गिरीले 18,903 मत प्राप्त गर्नुभयो। माओवादी केन्द्रबाट प्रमुख उम्मेद्वार शेषुराम भण्डारीले 8,693 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा माया आचार्य 21,037 मत ल्याएर विजयी हुनुभयो। उहाँकी निकटतम प्रतिद्वन्दी कंग्रेसकी देविका नेपालीले 20,185 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी सीता ओलीले 9,051 मत प्राप्त गर्नुभयो। तुलसीपुरमा 76,893 मतदाता मध्ये 57,367 मत खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टी घोषणा पत्र र अन्य प्राविधिक विषयमा अल्झिएको राजपा अध्यक्ष मण्डलको बैठक आज पनि बस्दैछ। निर्वाचन आयोगमा हिजो दल दर्ता गर्ने भनिए पनि केही प्राविधिक विषय मिलाउनु पर्ने भएकाले बैठक लम्बिएको राजपा नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। पार्टी एकीकरणका क्रममा भएको पूर्व सहमति अनुसार राजपा अध्यक्ष मण्डलको संयोजक समेत तोकिएको छैन। पार्टी घोषणापत्र, दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी भएकालाई अनुशासनको कार्यवाही लगायतका विषयमा अध्यक्ष मण्डलमा सहमति हुन नसकेको स्रोतको भनाइ छ। काठमाडौँ र मकवानपुरमा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। काठमाडौँको तीनकुनेमा गैराती नम्बर खुल्न नसकेको सवारीको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। 62 प 7025 नम्बरको मोटरसाइकलमा सवार भक्तपुर कौशलटारका 22 वर्षीय राजेश श्रेष्ठको मृत्यु भएको छ। मोटरसाइकल चालकको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ। यस्तै मकवानपुरको भीमफेदीमा माइक्रोबस सड़कबाट 30 फिट तल खस्दा चालकको मृत्यु भएको छ। लु 1 6 20 23 नम्बरको माइक्रोबस दुर्घटनामा परी चालक दीपक कोइरालाको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।